किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या तथा जिज्ञासालाई सम्बन्धित विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरमा किसानको जिज्ञासाहरूलाई सम्बोधन गर्दछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ बागबानी विज्ञ गोपाल प्रसाद श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आँप पाक्ने बेला फुट्छ र बिग्रिन्छ, यसको समाधान के होला भनी सुन्दर बजार लमजुङबाट बुद्धि बहादुर छेत्रीले जिज्ञासा राख्नुभएको छ।
अब विशेष गरेर आँप पाक्ने बेलामा गरम महिना हुन्छ होइन, त्यसले के हुन्छ भने कहिले खडेरी पर्छ, जस्तो अहिले यसपालि पनि खडेरी परिरहेको छ आँपमा होइन। अब धेरै लामो समय खडेरी परेर एक्कासी पानी पऱ्यो भने के हुन्छ भने त्यसको जुन मोइस्चर लेभल चाहिँ बढी पानी भएर सोस्छ, अनि फलको विकास पाक्ने बेलामा म्याच्योर पुग्ने बेलामा विकास छिटो छिटो भइदिन्छ, अनि अनियमित असन्तुलित ब्यालेन्स भएर के हुन्छ भने त्यो क्र्याकिङ हुन जान्छ कि। सुक्खा पर्न थाल्यो भने सिँचाइको व्यवस्था गर्नु पऱ्यो। यदि सिँचाइ छैन भने पनि उहाँले पानीको भए पनि स्प्रे गर्नुपर्छ कि, बोटलाई पानीको मात्र स्प्रे गरे पनि त्यसले पनि केही हदसम्म काम गर्छ। त्यसले यसको समाधान गर्नको लागि केही न्युट्रियनको कमीले पनि हुनसक्छ, जस्तै बोरोनको कमीले हुनसक्छ, पोटासियमको कमीले हुनसक्छ। त्यस्तो अवस्थामा फल फल्ने बेलामा, फल लागिरहेको बेलामा, डेभलप भइरहेको बेलामा चाहिँ जस्तै 0.2% चाहिँ बोरोनको स्प्रे गरिदिने, 0.2% भनेको 2 ग्राम प्रति लिटर पानीमा राखेर स्प्रे गर्ने। यो स्प्रे एकपटकले नबुन्नु पनि सक्छ, 2-3 पटक स्प्रे गर्ने। त्यस्तै पोटासियमको चाहिँ 1%ले, 1% भनेको 10 ग्राम प्रति लिटर पानीमा हालेर स्प्रे गर्ने। यसरी चाहिँ मैले 2-3 स्प्रे गर्नु भने फुट्ने समस्या रहँदैन। तर मुख्य कुरा सिँचाइकै व्यवस्था हुनु हो। यो सिँचाइ छैन भने मल्चिङ पनि गर्न सकिन्छ होइन, त्यो हिसाबले। अब वेदरको फोरकास्ट, आजकल त वेदरको फोरकास्ट पनि हुन्छ, पानी पर्छ पर्दैन, त्यो हिसाबले त्यो विचार गरेर गर्नुपर्छ, अन्यथा ठुलो समस्या होइन।
विराटनगरबाट प्रेमबहादुर कार्कीले लिच्चीको बिरुवाको टुप्पो किराले खायो, समाधान कसरी गर्ने भनी जिज्ञासा राख्नुभएको छ।
लिच्चीको कुरा गर्दाखेरि बढी धेरै किरा लाग्छ। त्यो मेजर यसको चाहिँ मुख्य किरा भनेको चाहिँ सुलसुले पातलाई गुजमुज पारिदिन्छ अनि टुप्पा टुप्पा सब सुकेर जान्छ। त्यस्तो अवस्थामा पहिले त उहाँले के गर्नु पऱ्यो, किरा लाग्नुभन्दा अगाडि नै यसको मोनिटरिङ गर्नु पऱ्यो, किरा छ कि छैन हेर्नु पऱ्यो। सुरुकै अवस्थामा यदि हामीले 10 देखि 15% किरा लागेको छ भने त्यही अवस्थामा हामीले स्प्रे गर्न सक्यौँ भने राम्रो हुन्छ। त बढी व्यापक हुन थाल्यो भने त फेरि हामीले त्यो सङ्कलित गर्नुपर्छ, त्यो ग्रसित किरा ग्रसित जुन छ पातहरू त्यसलाई सङ्कलित गरेर गहिरो खाडल खनेर गाडिदिनुपर्छ या जलाइदिनुपर्छ, होइन भने हामीले स्प्रे गर्नुपर्छ। यसको लागि स्पेरोमाइसिन अहिले चाहिँ राम्रो विषादी आएको छ होइन। स्पेरोमाइसिनको चाहिँ 22.9% कन्सन्ट्रेसन छ त्यसको। त्यसलाई चाहिँ करिब 1 ml litre प्रति लिटर पानीमा मिसाएर 3-4 पटक 10-15 दिनको फरकमा 3-4 पटक फल छर्यो भने त्यो के हुन्छ भने नियन्त्रण हुन जान्छ। त्यस्तै किसिमले त्यो पाइएन भने सल्फरको धुलो हुन्छ, गन्धकको धुलो, त्यसलाई पनि हामीले 4.5 ग्राम प्रति लिटर पानीमा राखेर 2-3 पटक स्प्रे गऱ्यो भने यो सुलसुलेको समस्याबाट किसानहरूले आफ्नो बालीलाई बचाउन सक्नुहुन्छ।
पशुपति भण्डारीले धनकुटाबाट भारतमा पाइने अनारको जात नेपालमा पाइन्छ कि पाइँदैन भनी जिज्ञासा राख्नुभएको छ।
वास्तवमा नेपालमा अनार खेतीको सम्भावना निकै नै छ। अब यसको लागि जुन उहाँले सोध्नुभयो, जति पनि अब जातहरू छन् स्थानीयभन्दा हामीले भारतबाट आएका जातहरू खेती भइरहेको छ। अहिले पनि सबै जात त पाइँदैन, केही जातहरू जस्तो मृदुला जात हाइब्रिड अनार हो, त्यसो गणेश पुरानो जात हो, त्यसै रेड डायना भन्ने होइन, त्यसै सिन्दुरिया भन्ने, यो हाम्रो कीर्तिपुर बागवानी फार्म कीर्तिपुरमा पाइन्छ। तर व्यावसायिक रूपमा खेती गर्न धेरै सङ्ख्यामा बोट छैन, पहिले नै डिमान्ड गर्नुपर्ने हुन्छ। त्यस अवस्थामा चाहिँ यस्ता जातहरू यहाँ पाइन्छ नै।
एभोकाडोको फल किन झर्छ भनी कोटेश्वर काठमाडौँबाट मोहन पराजुलीले जिज्ञासा राख्नुभएको छ।
फल झर्ने समस्या त अब नेचरल पनि हुनसक्छ होइन, जेठ महिनामा झऱ्यो भने निकै नै गरम भयो भने जुन ड्रप भनिन्छ अङ्ग्रेजीमा होइन, त्यो एभोकाडो होइन सबमा झर्छ। तर मुख्य समस्या के हुनसक्छ भने सुरुमै झऱ्यो भने चाहिँ के हुन्छ भने पोलिनेसनको कमी हुनसक्छ होइन, परागसेचन नभएर। जस्तै एभोकाडोमा चाहिँ दुई किसिमको जातहरू हुन्छ, ए टाइपको जात, बी टाइपको जात हुन्छ। ए टाइपको जात के हुन्छ भने एकचोटि मर्निङमा बिहानमा फिमेल फ्लावर फुल्छ, अनि भोलिपल्ट गएर आफ्टरनुनमा चाहिँ मेल फ्लावर फुल्छ कि। अनि अब बी टाइपमा के हुन्छ भने उसको साँझ चाहिँ के अरे बिहान चाहिँ फेरि मेल फ्लावर पर्छ, अर्को वहाँ गएर चाहिँ दिउँसो चाहिँ फेरि फिमेल फ्लावर पर्छ। त्यसले त्यो क्रसिङ चाहिँ आपसमा हुँदैन, फुल चाहिँ कम्प्याटेबल हुन्छ, पुरुष केसर स्त्री केसर मिल्न सक्ने सम्भावना छ। हर्मोठा के अरे फुल चाहिँ कम्प्लिट पूर्ण फुल हो, तर आपसमा तिनीहरूको चाहिँ परागसेचन हुन पाउँदैन। त किराबाट नै गर्नु, मौरीहरूको किराबाट नै यसको के हुन्छ भने परागसेचन हुन्छ।
त्यसैले उहाँको अब फल झर्नेमा पोलिनेसन समस्या छ भने अरू जात छ कि छैन त्यो हेर्नु पऱ्यो, अरू जातमा मिलाएर राख्नु पऱ्यो। जस्तै हाँस, फ्रुट, रिट होइन, एथेन्जर भन्ने जातहरू छ, यो मिलाउनु हो भने यो समस्या एउटा रहँदैन, पोलिनेसनको समस्या चाहिँ। अरू के हुन्छ भने अब फल झर्नेमा सुक्खा परेर हुनसक्छ, पानीको अघि पनि आफ्नो कुरा आएको थियो होइन, त्यसैले यसमा चाहिँ फल झर्न सक्छ, अब पानीको व्यवस्था गर्नु पऱ्यो। त्यस्तै किसिमले न्युट्रोनको पनि समस्या आउन सक्छ, यसमा पनि बोरोनको कुरा आउँछ, यहाँ पनि पोट्यासियमको कुरा आउँछ, क्याल्सियमको कुरा आउँछ। यसको न्युट्रियनले पनि हामीले चाहिँ माइक्रो जुन हुन्छ मल्टिप्लसहरू पाइन्छ, मल्टिपल पनि पाइन्छ होइन, अथवा एउटा सिङ्गल सिङ्गल एउटै एउटा मात्रै भएको पनि पाइन्छ। त्यसको चाहिँ हामीले चाहिँ हेरिकन त्यहाँ होइन, कोही बोरोन छ भने 0.2% 2 ml 2 ग्राम प्रति लिटर पानीमा, अब पोट्यासियम छ भने त्यसै 10-15 ml प्रति लिटर पानीमा, त्यसरी हामी मिलाएर स्प्रे गर्न सक्छौँ, यसरी कन्ट्रोल गर्न सकिन्छ। तर कुरो के हो भने अनि चाहिँ सिँचाइ व्यवस्था गर्न सक्नु पऱ्यो, गरमबाट उसलाई अलिक बचाउन सक्नु पऱ्यो। बोरोनले अर्को काम के गर्छ, चिसो पानी पार्छ क्या, स्ट्रेसलाई यसले चाहिँ सहन सक्छ न बोरोनले चाहिँ। बोरोन चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ के हो, महत्त्वपूर्ण तत्त्व हो। त्यस्तै गरी किरा पनि लान सक्छ, लाई किरा हुनसक्छ, थ्रिप्स किराहरू हुन्छ, किराको पनि नियन्त्रण गर्नु व्यवस्थापन गर्नु पर्छ, त्यसको लागि रोग स्प्रे गर्न सक्नुहुन्छ। यी कारणले गर्दाखेरि फल झर्छ।
रमेश धामीले सिगास बैतडीबाट बझाङ जिल्लामा अलैँची र ल्वाङ उत्पादन गर्न सकिन्छ कि सकिँदैन भनी जिज्ञासा राख्नुभएको छ।
अब अलैँची त अब बझाङमा भइरहेछ नि होइन, अहिले पनि म तथ्याङ्क हेर्दाखेरि केही न केही मात्रामा 2-3 हेक्टरमा चाहिँ अलैँची खेती भएको पाइन्छ। अब बझाङ पनि मध्य पहाडी क्षेत्र पनि त्यहाँ छ। अब अलैँचीलाई चाहिने हावापानी भनेको अलिकति न्यानो हावापानी, आर्द्र हावापानी, छारी व्यवस्था भएको होइन, सिँचाइको शुद्ध भएको हुन्छ। त्यसैले गर्दाखेरि अलैँची चाहिँ त्यहाँ हुन्छ नि, भइरहेकै छ है। तर ल्वाङको कुरा गर्नु, ल्वाङ हाम्रो नेपालको लागि नयाँ बाली हो। हुन त यो पनि अलैँचीको हावापानी जस्तै हुन्छ, यसमा यसलाई पनि उष्ण हावापानी चाहिन्छ होइन, आर्द्र हावापानी चाहिन्छ, यसलाई पनि छारी चाहिन्छ। तर यसलाई पानी चाहिँ जम्ने खालको माटो हुनु भएन कि होइन, अलि अलैँचीमा त अलिअलि पानी जमाइ पनि फरक पर्दैन, यसमा त पानी जम्नु नै भएन। त्यसैले चाहिँ यो नयाँ बाली भएको छ। नेपालमा अहिले खेती भनेको कहीँ पनि भएको छैन, तर हावापानी हेर्दाखेरि नसकिने कुरा छैन, सकिन्छ नै।
थोपा सिँचाइबारे जानकारी गराइदिनुस् न भनी तारकेश्वर काठमाडौँबाट लीला बहादुर तामाङले जिज्ञासा राख्नुभएको छ।
थोपा सिँचाइ भनेपछि थोपा थोपा गरेर पाइपलाइनबाट पानी पटाउने हो। जहाँ पानीको अभाव छ त्यस्तो ठाउँमा चाहिँ थोपा सिँचाइ चाहिँ हामी सिफारिस गर्छौँ। हुन त यसको इनिसियल कस्ट, सुरुवाती कस्ट निकै लाग्छ होइन। अब सामान्यतया हेर्नु सानो सिममा गर्नु पऱ्यो, तरकारी बालीमा कहीँ गर्नु पऱ्यो भने एउटा ड्रममा पानी राखेर अलि हाइटमा 8 फिट अग्लो हाइटमा राखेर ड्रम राखेर पानी भर्ने, त्यहाँबाट पाइपलाइन बिछाएर ड्रिपरहरू हुन्छ ठाउँ ठाउँमा, त्यो ड्रिपरबाट पानी पटाइन्छ। यसमा चाहिँ अब ड्रिपर भनेको चाहिँ खासको बिरुवाको लाइनदेखि कति दूरीमा बिरुवा लगाइन्छ, जस्तै काउलीकै होला अथवा बन्दाकै होला या रुखमा चाहिँ कुनै फलफुल बिरुवा होला, उनको डिस्टेन्स अनुसार डिस्टेन्स मेन्टेन गरेर त्यहाँ ड्रिपर ठाउँ ठाउँमा राखेर अनि चाहिँ पानी पटाइन्छ त्यसरी चाहिँ। त यसमा के छ भने अहिलेको त निकै चलेको छ, जस्तै स्याउमा पनि चले आइसकेको छ, हाइडेन्सिटी प्लान्टमा आइसकेको छ, तरकारी बालीमा आइसकेको छ। अब व्यावसायिक अवस्थामा यदि बढी गर्ने हो भने यसलाई बोरिङको पानीबाट पनि सिधै पाइपलाइन जडाएर गरेर सिधै ड्रिप लाइनमा जोडेर पनि पानी पटाउन सक्छ। त्यसमा त अहिले बिरुवाको आवश्यकता अनुसार, माटोको क्षमता अनुसार होइन, क्यापेसिटी अनुसार, स्टेज अनुसार चाहिँ के छ भने सेन्सर राखेर सेन्सरले नै कन्ट्रोल गरिदिन्छ, कहिले पानी चाहिन्छ, कति पानी चाहिन्छ, सेन्सरबाट पनि त्यसलाई चाहिँ म्यानेजमेन्ट गरेको हुन्छ। यसरी चाहिँ यो प्रविधि अलि नेपालमा बढ्दै पनि छ। यो चाहिँ सिम्पलदेखि चाहिँ अलिकति सोफिस्टिकेटेड पनि यसको प्रविधिहरू छन्, साइन्टिफिक आधारमा छन्, त्यसैले चाहिँ यो चाहिँ अहिले प्रचलनमा छ, तर इनिसियल कस्ट चाहिँ बढी हुन्छ।
नीलकण्ठ धादिङबाट विष्णुलाल श्रेष्ठले कफी खेती कति उचाइसम्म हुन्छ र कसरी गर्नुपर्छ भनी जिज्ञासा राख्नुभएको छ।
नेपालमा दुई किसिमको कफी चाहिन्छ, रोबस्टा र एराबिका। अब रोबस्टा तराईतिर पनि हुन्छ, तर हामीले भन्न खोजेको जुन हाम्रो प्रायोरिटी भनेको चाहिँ अरेबिका कफीमा हो। अब अरेबिका कफीलाई नेपालको चाहिँ हामीले 500 मिटरदेखि 1600 मिटरसम्म हामी चाहिँ लगाउँछौँ जेनरली, तर हामीले विशेष कफी भन्छौँ, स्पेसलिस्ट कफी भन्छौँ, त्यो चाहिँ हाम्रो चाहिँ 800देखि 1600 मिटरमा लगाइन्छ। यो नेपालको जति पनि मध्य पहाडी भागमा होइन, पश्चिम पश्चिम त पूर्वतिर पनि फैलिएको छ अहिले चाहिँ। न त पहिले त यही बागमती प्रदेश, गण्डकी प्रदेश यतै रहेको थियो, गुल्मीदेखि सुरु भएको हो यो। गुल्मीमा हाम्रो फार्म पनि छ। त्यसले मध्य पहाडी क्षेत्रमा खेती गर्न सकिन्छ, अब सुन्तला क्षेत्रमा यो गर्न पनि सकिन्छ। त यसको लागि के छ भने अब मध्यम खालको हावापानी चाहियो होइन, 28 डिग्रीसम्म 25-28 डिग्री तापक्रम भएको, छहारी पनि राख्ने व्यवस्था गर्न सकिने, सिँचाइको सुविधा भएको होइन, तुसारो नपर्ने ठाउँ यसको लागि उपयुक्त हुन्छ। अब यसको खेती प्रविधि गर्दाखेरि चाहिँ हामीले के भने अब नर्सरी बिरुवा ल्याउने हो होइन, बिरुवाबाट नै हुन्छ, बीज बिरुवा हुन्छ। साधारणतया हामी एक वर्ष पुगेको बिरुवा, त्यसलाई अब लेआउट सिस्टम, विभिन्न लेआउट सिस्टमहरू छ, प्रणालीहरू छ, कुन तरिकाले गर्ने। विशेष गरी हामी चाहिँ हेक्सागोनल सिस्टम भन्छौँ होइन, खड्काउन आकारमा त्यहाँ बढी बिरुवा पनि अटाउँछ, त्यसरी लेआउट गर्ने। 45 सेन्टिमिटरको खालहरू खन्ने, चौडाइ लम्बाइ गहिराइ त्यस्तो खालहरू खन्ने। त्यसमा अब कम्पोस्ट मलहरू होइन, अब विशेष गरी अर्ग्यानिकै हुन्छ, अर्ग्यानिक हो हाम्रो कफी चाहिँ। त्यसले अर्ग्यानिक खेतीको लागि हामीले धेरै केही गर्नु परेन। तर के गर्नु पऱ्यो भने जुन आफ्नै करेसाबारीमा आफ्नै बगैँचामा अब गोठे मललाई सुधार गर्ने, गोठमल सुधार गर्ने, होइन, गडेल मल तयार गर्ने, हरिमल तयार गर्ने, यसो गरेर बोकासी मल तयार गर्ने, त्यसैबाट म्यानेज गर्न सकिन्छ कि। अब यो केमिकल त हामी त्यो जानु हुँदैन कफीमा चाहिँ, किन अर्ग्यानिक कफीको अहिले बढी नै हाम्रो माग भएको, यसको इम्पोर्टेन्स, यसको महत्त्व बजार पनि राम्रो पाइरहेको हुनाले म किसान दाजुभाइलाई अर्ग्यानिक खेतीमै जानुपर्छ। यसको लागि चाहिँ हाम्रो डिसिपिए भनेर जिल्लामा चाहिँ कृषिको यो कफी उत्पादन सङ्घहरू संस्था छ, उहाँहरूसँग पनि उहाँले सम्पर्क गर्न सक्नुहुन्छ यसको प्रविधि बारेमा। त्यसरी यसलाई चाहिँ हामी खेती गर्न सक्छौँ। अब एक किसिमले के छ भने फेरि यो के हुन्छ भने यो कफीमा एक वर्ष हाँगामा फल्छ, यो एक वर्ष हाँगामा फल्ने यसको काँडछाँड गरिरहनु पर्ने हुन्छ। त्यो यो तालिमको सिस्टममा हामीले एकल काण्ड, हुन त एकल काण्ड बहुकाण्ड छ होइन, तर एकल काण्ड सिस्टममा हामीले कहिला चाहिँ तालिम दिनुपर्छ र त्यसको बिचको जुन कलम हुन्छ त्यो कलमको चाहिँ 6-15 सेन्टिमिटर जति हामीले खुला राख्नुपर्छ है काँडछाँड गरेर। अनि त्यसको जमिनदेखि 30 सेन्टिमिटर माथि कुनै हाँगा लिनु भएन। अब जुन त्यसपछि आउने हाँगामा ठिक अपोजिट, त्यसको अपोजिट एउटा प्रत्येक आँखा हाँगा आउँछ, यसको एउटा एउटातिर आउँछ, अर्को आँखा विपरीततिर आउँछ, यसो दुईतिर यसरी हाँगा आइरहेको हाँगालाई हामीले के गर्नुपर्छ काँडछाँड गरी मिलाउनु पर्ने हुन्छ। सबैतिर हाँगा आउनु पर्यो, 10-15 सेन्टिमिटरको फरकमा अरू हाँगा आउनु पर्यो। त्यो मुख्य हाँगामा फेरि शाखा हाँगा, प्रशाखा हाँगा, त्यही शाखा हाँगा र प्रशाखा हाँगा कफी फल्छ। त फल्ने भएको हुनाले त्यसमा हामीले चाहिँ त्यो काँडछाँड गरेर मिलाउनु पर्ने हुन्छ होइन। तर अब अर्को के उपाय छ भने छारी व्यवस्थापन, कफीलाई फेरि छारी चाहिन्छ, त्यसै यसको इमिडिएट छारी भन्छ, कुनै तत्काल लगाइदिनु भयो, लाउने बित्तिकै तुषारसँग पर्ने ठाउँ छ भने त्यो बचाउनु पऱ्यो, चिसोबाट बचाउनु पऱ्यो होइन कतैबाट। त्यो हिसाबले के हो भने त्यसलाई छारी सुरुमा दिनु पऱ्यो। अब त्यो छारी केराको पात के अरे हाम्रो कुनै छ्याउलाको हुनसक्छ, कुनै टोकरीबाट हुनसक्छ होइन, कुनै छ्याउला ल्याएर पनि छोप्न सकिन्छ। त्यसपछि आएर फेरि अस्थायी छारी दिनुपर्छ, केराको बोट लगाउन सकिन्छ होइन, त्यसरी अरू पनि बोट लगाउन सकिन्छ त्यसमा। अनि फेरि थाई छारी हुन्छ, थाई छारी भनेको हामीले रुखकटो लगाउन सक्छौँ होइन, यो शीतल चिनीकै बोट लगाउन सक्छौँ, इपिलिपि लगाउन सक्छौँ होइन। त्यसरी यसरी छारी व्यवस्थापन गर्नुपर्छ। मुख्य पालो सिँचाइ पनि चाहिन्छ। काँडछाँड, सिँचाइ, छारी व्यवस्थापन गऱ्यो भने हामीले कफीलाई राम्रोसँग उत्पादन गर्न सक्छौँ।
महेन्द्र मगरले मुगुबाट उच्च घनत्व स्याउ खेती प्रविधिबारे जानकारी दिनुस् न भनी जिज्ञासा राख्नुभएको छ।
उच्च घनत्व भन्ने बित्तिकै बाक्लो गरी लगाउने हो कि होइन। अब यसलाई हेर्ने हो भने उहाँहरूसँग हामीले चाहिँ एक एक मिटरमा स्याउको बोट लाग्छ यसमा होइन। अब 3 मिटर चाहिँ हाम्रो चाहिँ लाइन टु लाइन दूरी होइन, अनि एक एक मिटरमा स्याउको बोट लाग्छ। अहिले कमनली भइरहेको प्रयोग भएको चाहिँ M9 हो। M9 कस्तो हुन्छ नि फेरि यो क्लोनल हो, यसको ट्याप रुट हुँदैन कि, मुख्य जरा हुँदैन, त्यसले यो कमजोर बोट हुन्छ, स्यालो रुट हुन्छ, यसको धेरै गहिरो जरा जाँदैन, माथि माथि जरा हुन्छ, सानो बोट हुन्छ। यसमा धेरै नै बाक्लो गरी लाउने भएको हुनाले यसलाई सपोर्ट चाहिन्छ। सपोर्ट भने टेलिज गर्छ, जस्तो अङ्गुरमा गर्छौँ, किवीमा हामी गर्छौँ, त्यस्तो किन सपोर्ट दिनुपर्छ टेलिज गरेर। तर एकल बारमा मल्टिपल भनौँ बहु चाहिँ तार लगाएर हामी गर्छौँ, अनि 3-4वटा तार हुन्छ, 12 गेजको चाहिँ स्ट्रेन्थ भएको तारहरू लगाइन्छ। त्यसमा चाहिँ हामीले यसलाई यसको हाँगालाई हामीले गर्छौँ। अब यसको लागि बिरुवा के छ भने सुरुमा त अहिले पनि सायद मलाई लाग्छ बाहिरबाट बिरुवा आएको छ, नेपालमा गर्न सकिरहेको छैनौँ। फिदर रुट भन्छ कि 5+ भने 6वटा कम्तीमा 6वटा हाँगा भएको, फल्ने हाँगा भएको फिदर स्पर भएको त्यस्तो हाँगाहरू भएको बोट ल्याएर लगाउनु पर्ने हुन्छ। त्यो लगाउँदाखेरि हामीले एक एक मिटर अन्तर लगाउने। अब खाडो खन्दाखेरि पनि हामीले गहिरो गरे पनि भयो, बढी गरे पनि भयो, त्यसलाई केही भएन। तर सकिँदैन भने 50 सेन्टिमिटर 60 सेन्टिमिटरको त्यो गरेर भने त्यसमा अब मलखाद मिसाउने। र मुख्य कुरा के छ भने सुरुमा यसमा चाहिँ हामीले एउटा टेरेस बनाउनु पर्यो होइन। अर्को कुरा यसलाई बिरुवालाई ब्यालेन्स गर्नलाई हामीले फेरि यसको वृद्धि विकासलाई रोक्न सक्नु पर्यो। त्यो गरेर हामी चाहिँ टेरेसमा हाँगालाई लच्काउनु पर्यो, हाँगा ठाडो जान्छ भने लच्काउनु पर्यो, त्यसलाई स्ट्रङ हुनु दिनु भएन। जस्तै भनौँ न तपाईँको मुख्य हाँगाको भन्दा अरू हाँगाहरू मोटाउनै भएन, बढीमा बढी 2/3सम्म जान सकिन्छ, 2/3भन्दा माथि जानै भएन, हटाउनु पर्ने अवस्था हुन्छ कि। अब त्यहाँ फलाउन लच्काउनु पर्ने हुन्छ, लच्काएर तारमा बाँध्नु पर्ने हुन्छ, नत्र भने त्यो मोटाउँदै जाँदाखेरि फेरि एक त बाक्लै लगाएको छ, फेरि बाक्लै हुन जान्छ, छाया पर्न जान्छ, बोटहरू राम्रो हुर्किँदैन। त्यसरी हामीले यसको म्यानेजमेन्ट गरेर त्यसको जुन एनुअल जुन ग्रोथहरू त्यसलाई म्यानेजमेन्ट गरेर हामीले बिरुवा लगाउन सक्छौँ। त अर्को पार्ट यसमा के छ भने हाम्रो ड्रिप इरिगेसनबाट यसको स्यालो रुट भएको हुनाले हामी धेरै खनजोत गर्नु मिल्दैन यसमा होइन। रिङ खनेर ठुलो गहिरो खनेर मल हाल्ने, पानी पटाउने त्यस्तो किसिमको चाहिँ हुँदैन, ड्रिपै चाहिन्छ। अब ड्रिपबाट हामी धेरै पानी पनि पटाउन सक्छौँ अनि हामी मलखाद पनि हाल्न सक्छौँ। फर्टिगेसन भन्छ कि अब 19 19 19 भनेको 19% नाइट्रोजन, 19% फस्फोरस, 19% पोटास, अनि 20 20 भनेको त्यस्तै नाइट्रोजन भयो। यो चाहिँ पानीमा घुल्छ पनि होइन, घुल्नशील पनि पाइन्छ यो, अनि घुल्छ नै। त्यसले यसरी घुल्ने चाहिँ भइदियो भने हामी पानी सँगसँगै मल पनि हामी हाल्न पाउँछौँ। तर एकपटक हालेर हुँदैन, फ्रिक्वेन्टली जानुपर्छ यो। 10-15 साइकल ग्रोथ स्टेज बड ब्रस भएदेखि कोपिला फुट्न थालिसकेपछि अब त्यो फल चाहिँ तयार हुने बेलासम्म भनौँ न, नपाक्दा अलि अगाडिसम्म हामीले पानी पटाए त्यो फर्टिगेसन गरिरहनुपर्छ। त्यसरी हामी हाल्नुपर्छ है। त्यसको सिँचाइको लागि पनि त्यही हो, सिँचाइ बिहान गरम महिनामा सिँचाइ चाहिन्छ होइन।
त्यो ड्रिपबाट सिँचाइ दिने अनि ड्रिपबाटै अथवा फर्टिगेसन गरेर यो मल खाद हाल्ने, यो दुईवटा कुरा गर्नुपर्छ र प्रुनिङ हामीले गर्नु परिरहन्छ होइन। अनि फल पनि थिनिङ गर्नुपर्छ। यसो गर्नुभयो भने तपाईँले भन्नु त हामी तेस्रो वर्षमा फल लिने भन्छौँ, अब किसानहरूले दोस्रो वर्षदेखि फल लिन्छन् होइन, कतिपय त एकै वर्षमा पनि फल लिन्छन् यदि त्यो फिदर बढी आएको छ भने। त्यो यसको व्यवस्थापन चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
रामेछापबाट पूजा छेत्रीले किवीमा काँटछाँट कसरी गर्ने भनी जिज्ञासा राख्नु भएको छ।
अब किवी पनि लहरा बाली हो, अङ्गुर जस्तै लहरा जाने बाली हो। यसको पनि एक वर्ष हाँगामा फल लाग्ने हो होइन। त्यसले अब सुरुदेखि नै यसको लागि पनि ट्रेसिङ चाहिन्छ, अघि जस्तो मैले भने स्याउमा चाहिन्छ भने होइन, त्यसै कारणले यसमा पनि हाम्रो ट्रेस चाहिन्छ। अब ट्रेस तपाईँको टी बारको पनि हुनसक्छ, टी अङ्ग्रेजीको टी आकार टी बारमा गर्न सकिन्छ, वाइ आकार न्यु मेन्सनमा वाइ आकारको पनि गर्न सकिन्छ, अन्त बावर सिस्टम पनि हाम्रो टाउकोमा त्यस्तो छ जस्तो छ छानो जस्तो राखेर पनि गर्न सकिन्छ। अनि सुरुमा के गर्नु पर्यो, एउटै हाँगालाई बढाउनु पऱ्यो कि एउटै स्टेमलाई लगेर काण्ड एउटै बनाउनु पऱ्यो। त्यो गरिसकेपछि अनि त्यसपछि दोस्रो वर्ष दुईवटा हाँगा लिनु पऱ्यो। अब यो दुइटै हाँगा नै लिडर हुन्छ। अब यो दुइटै हाँगामा पछि अनि हामीले यतातिर शाखा लिनु पऱ्यो होइन। अब यो शाखा हाँगा हाम्रो फल्ने हाँगाहरू हुन्छ, यही फल्ने हाँगामा अब काटछाँट गर्ने बेलामा हामी सर्ट पुलिङ लङ पुलिङ भन्छौँ, दुई तिनवटा कपिला मात्र राखेर काट्दा सर्ट पुलिङ भन्छ। अब लामो 10-12 वटा कपिला राखेर भने त्यसको लेन्थ अनुसार मोटाइ अनुसार हामीले काटछाँट गर्नुपर्ने हुन्छ है। तर एनुअली गर्नु पऱ्यो। यो हाम्रो लागि नयाँ बाली हो होइन। हाम्रो किसानहरू प्र्याक्टिस गर्नु त अलिकति वर्ष भइसकेको छ होइन, 10-15 वर्ष भइसकेको छ, किवीमा अनुभव पनि भइसकेको छ होला। तर नयाँ किसानले के बुझ्नुपर्छ, यो चाहिँ बिना काँटछाँट यो फल लाग्दैन होइन, के झ्याम्मिन्छ। फेरि अङ्गुर जस्तो हुँदैन यो, यसको हाँगा कलिलो हुन्छ। यदि तपाईँ जोडले यसरी बटाएर तान्नु भने प्याट्ट फाट भाँचिन्छ कि, यसलाई हल्कासँग तान्नुपर्छ, हाँगालाई बाँध्दै जानुपर्छ होइन। अनि त्यसको ब्यालेन्स गर्दै काँटछाँट गर्दै छोट्याउँदै बढाउँदै लगेर चाहिँ यसको तालिम गर्नुपर्ने हुन्छ।
सुशील थापाले रुकुमबाट दाँते ओखर प्रविधिबारे जानकारी दिनुस् न भनी जिज्ञासा राख्नु भएको छ।
नेपालमा बिजु बिरुवा नै पाइन्छ, नेपालमा बढी गरेर बिजु बिरुवा पाउँछ, ग्राफ्टिङ कम छ, अहिले ग्राफ्टिङ सुरु भएको छ होइन, आइरहेको छ। तर उहाँको एउटा सुझाव चाहिँ उहाँले कलमी बिरुवा नै राख्नु पऱ्यो एउटा कुरा। अब जात चाहिँ धेरै जात छैन हाम्रो यहाँ नेपालमा पनि छ, अहिले बाहिरबाट आएको पनि धेरै जात आएको छैन। त्यसमा जात भनेको पाइने, हार्टले, एसले, फ्राङ्क्वेट र नयाँ बाहिरबाट आएको चाहिँ एउटा हाम्रो च्यान्डलर, अर्को फर्नर भन्ने पनि आएको छ। यी जातमा हामी सिद्ध रहनु, समित रहनुपर्छ। अब यसमा जात पनि भाले र पोथी भन्दा पनि यहाँ के हुन्छ भने दुइटै जातको फुल्ने होइन, पोलिनेसन चाहिने भनेको फ्राङ्केट एउटा भनौँ, भाले भनौँ, त्यसमा पोथी पनि छ नभएको होइन, तर फुल्नको लागि बढी पोलिनाइजर भेराइटीको लागि फ्राङ्केट चलेको छ। अनि फर्नर पनि अहिले अर्को पोलिनाइजर आयो। यो भाले मिक्स गरेर होइन 10वटा पोथीको लागि एउटा भाले त्यसरी प्लान्टेसन गर्नु पऱ्यो। अब यसलाई त हामीले 1 मिटर जेनरली हामीले खाडो खन्ने, साधारण खाडो खन्ने 1 मिटर चौडाइ 1 मिटर गहिराइ लम्बाइ खाडो खन्छौँ। त्यसमा अब कम्पोस्ट मल भनौँ, एक डोको राम्ररी सडेको पाकेको मलखाद हुनु पऱ्यो। जहिले पनि बिरुवा रोप्दाखेरि कलमी गरेको भाग माथि नै रहनुपर्छ, होइन भने त्यो कलमी गरेको तलबाट के आउँछ, चुस्सो हाँगाहरू आउँछ कि सकर भन्छ हामी, त्यसलाई पनि निहाल्नुपर्छ। कहिले कहिले के हुन्छ भने त्यो चाहिँ माथिको मर्छ तलको आउँछ, अनि अर्कै फल्यो फलेन भन्ने कुरा पनि आउँछ, या हाँडै भयो भन्ने पनि कुरा आउन सक्छ कि त्यो चाहिँ विचार गर्नुपर्छ एउटा कुरा चाहिँ। अर्को कुरा जान्नुपर्ने के भने यसलाई धेरै तालिमको स्याउ जस्तो एउटा तालिम पनि चाहिँदैन। एउटा परिवर्तित केन्द्रीय अगुवा प्रणाली अनुसार हामी यसलाई तालिम दिन्छौँ, धेरै काँसा चाहिँदैन। 4-5वटा मुख्य हाँगा एउटा हाँगामा राख्ने, एउटा सिङ्गल स्टेममा राख्ने, त्यहाँबाट त्यसमा 4-5वटा हाँगा राख्ने, त्यसमा अरू सहायक हाँगा राखेर मात्रै यसलाई तालिम गरेर पुग्छ होइन, अनि काटछाँट गरेर पुग्छ। र यो चाहिँ वर्षौँसम्म फल्ने भएको हुनाले अब एउटा कुरा के छ भने यो चाहिँ भित्र खोक्रो हुन्छ होइन, त काँटछाँट गाडिसकेपछि बोडो फेस लगाउनु बिर्सिनु हुँदैन। हाँगा काटेर खोक्रो हुन्छ, स्याउ छ कडा हुँदैन त्यो, त्यसले कहिले कहिले सर्छ है किसान धेरै काट्नु डराउँछन् है, हाँगा सुकेर जान्छ मरेर जान्छ भन्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ के भने काँटछाँट गर्दाखेरि बोडो फेस अनिवार्य उहाँले गर्नुपर्छ र डोरम्यान्ट स्टेज सुसुप्त अवस्थामा स्प्रे गर्ने बोडो मिश्र प्रयोग गर्नुपर्छ, 1% बोडो मिश्र उहाँले प्रयोग गर्नुपर्ने हुन्छ। यसरी हामीले गऱ्यो भने मलाई लाग्छ ओखर खेतीबाट सम्भावना उत्पादन सम्भावना बढ्छ।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।